मेरो बुढीले आज दसैँको दिन ढोगेरै गाँठे। नदेखाउँ न।
ल बाजु हातको टिका लगाएर मेरो नातिले चिरन्जीमा आयो भने मलाई जे ताकत पुग्ने भएन, निरोगी भइकन धेरै पढ्ने डक्टर हुने भविष्य डक्टर साहब हुने आउँछ नि ल।
ल मामाले नातिलाई टिका लाउँदैछ। भाउजू भाउजू म लाग्यो अहिले। ल नानी है, ल लाग्यो। ल आमालाई एकदम सोधेर भनिदिनु। आमा, साइली अनि अमिका, को को छ अरे त्यहाँ, हिमाली अनि बसन्ती आएको छ।
है।
ए अँ, ल सबैले सम्झिनु भनिदिनु है। लोसारमा आउनुपर्छ है, लोसारमा अब चाहिँ हामी चाहिँ लोसारमा सबै जम्मा हुनुपर्छ है। ल हस्, म बिदा भएँ। ल ह्याप्पी विजयदशमी। ल ल सोली है त, बाई बाई। हस्।
एकदम दिएछु मैले, दिएछु नि।
सुन्ने गरेर तिमीहरूले भन्ने यो।
चाहिन्छ कि?
ए ल मेरो दादालाई है।
ल ल ल ल ल ल भयो भयो भयो।
ल ल, अनि पैसा खोइ त, दक्षिणा त दिनु पर्दैन भाइलाई।
यो त 10 रुपियाँ के हो त?
खै
हामी साइला मलाई।
मलाई उम्काउनु नि पहिला।
ल उम्काइछु नि त,
ए यसलाई होइन है, अहिले यसको पाला होइन। ल उठ, यसको पाला होइन, मलाई उम्का होइन, दक्षिणै उम्का होइन।
यही हो।
यही हो।
ए ल
ल ल ल, फेरि ढोग्यो है।
ल ल ल,
ल अब मेरो तर्फबाट फेरि दाइलाई है,
म आएँ साइला,
हो हो,
मेरो तर्फबाट दाइलाई त ठुलै पैसा पऱ्यो क्या, खुद्रो पैसा छ नि यार।
तपाईँ ल म
खुद्रा नभइदिए हुन्थ्यो,
तपाईँ 500को खुद्रो छ, 500 त अलिक धेरै भयो।
त्यो
500 भारी हुन्छ कि
हो ल ल ल ल दाइ, उता
त्यो राख्नु।
तपाईँले।
ए बा होइन।
ल मेरो तर्फबाट मेरो दाइलाई है। ओ दाइ ल 500, ओइ गाई 500, 500 मेरो दाइलाई।
ल ल ल,
ल ल ए दाइ दाइ, मैले आज 3000 कमाइसकेको छु क्या दाइ।
thank you साबास। हो हो, ठिक हो।
अँ टिका लाएर तपाईँसँग जति थियो त्यति दिएँ नि, 20 रुपियाँ।
अँ हो नि,
अब यो 500बाट यसलाई 100 दिनु है।
देखा छैन।
दाइ
वा हुनु भन्नु टन्नै छ।
यसलाई दिनु पर्दैन।
ए तेरिका।
कति हल्ला गरेको, रक्सी खाएर हल्ला मात्रै गर्छ, रक्सी खाएर हल्ला मात्रै गर्छ। गुरु भएर,
म पछाडि मैले हात छोड्नु फेरि म यो भित्र
गुरु भएर यस्तो हालतमा फेरि मैले रक्सी खाएको देखेछस्
ल ल ल, सुरु सुरु सुरु।
म देखेको छु।
कहिले?
सुरु सुरु के छोड्ने ठुलो।
घरमा जहिले पनि बिहान 5 बजी
लाउने पैसा।
ए
रक्सी खाएर आउनुहुँदैछ अरे तपाईँ।
1 2 3 4 5।
जहिले पनि 5 बजी रक्सी खाएर आउँछ अरे।
ल ल ल ल ल ल, 500 आयो है।
त्यो त मलाई के थाहा छ तपाईँ 500 आएर।
सुन अब,
ल ठिकै छ।
अब टिका लाउने है, तँ लाइन यो पछाडि तँ लाइन है।
मेरो भाइकोबाट आउँछ। यो जमाना किन अरे
हे परमेश्वर बुद्ध भगवान्, हे परमेश्वर।
कुकुर मऱ्यो होइन, त्यो पाण्डे मऱ्यो। म जिन्दगी कहिले भन्दिनँ, म खोल्दिनँ। म लड्नु छ भन, म 10जना एक्लै लड्छु। फिल्म हेर। हान्न मन छ। के?
है सधैँ। ल ह्याप्पी विजयदशमी भन्छ सबैले। ओ ह्याप्पी विजयदशमी भन्नु सबैले। खोइ भनेको ह्याप्पी विजयदशमी। कोही बोल्दैन यार। ल सुरु है। ल मजा आयो, मजा आयो। ल कन्याबाट सुरु भयो है। फेरि मचाइदिउँ, त्योभन्दा टाढा पुऱ्याइदिउँ।
अङ्कल पछि म आएँ एकचोटि। म अङ्कलले हल्लाउनु भयो कि यसरी त यार।
चाहे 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 चाहे। ओ हल्लाउने मान्छे कोही छ? थाक्यो म त। आइज त हल्ला। मैले जुत्ता लाएर खेलेँ होइन अहिलेसम्म। ए बिस्तारै है, बिस्तारै है, जुत्ता लाएर खेलेको क्या अहिलेसम्म हामी खाली खुट्टा खेलेको पहिला पहिला। कान्छ, अरे कान्छ, कति बढे चौथी बढे। हो, म चल्नु सकेन रे। ओइ बाबु, कहाँ हराएछस्? कहाँ हराएको त? त्यहाँ आउनै छोडिस् त। बाबु समात समात। गाइज, अघि मैले पिङ्कको त देखाइहालेँ, लाइभ मेरो भएन आज, के भयो। अब म यहाँ खोडखोडीको माहौल देखाउँदैछु। हाम्रो खतरौली चोकमा दुईवटा खाल छ। यो अहिले पहिला यो अहिले देखाएँ, यो कस कसको पर्दो रहेछ हेरौँ। खेलाउने मान्छे, ए खेलाउने मान्छेको नाम के हो?
चक्र मिलन।
ससुर मिलन। तेरो नाम छैन? ओइ पक पक पक, तेरो नाम भन पहिला।
प्रकाश हो।
प्रकाश के
महतो।
महतो। ल प्रकाश महतोले अब निकाल्दैछ कस कसको दाउको उसको भाग्य चिता, कसको भाग्य चिता बलियो है।
ल उठ्यो, ल पऱ्यो पऱ्यो, ल उठाइदिए है।
ए कम्पनी घाटा, कम्पनी घाटा, कम्पनी घाटा, कम्पनी घाटा, कम्पनी घाटा, ओ कम्पनी घाटा, कम्पनी घाटा, पक्का घाटा, कम्पनी घाटा। ओ कम्पनी टाप खेल्दै केटा, बाई बाई। यो पुरा फेमस, पुरा भाइरल हुन्छ अब यो गेम तिमीहरूको। ओइ कान्छा, त्यहाँको मुजी कम्पनी टाट पठाइदिएँ मैले। अब तेरो मिडियामा यो मेरो मिडियामा हाल्छु। फट उता उता खेल्छु।
किन दाँत पल्टाइदिएर के पारेर?
ए सबै डबल डबल, तिन डबल डबल माथि जहाँ थापेछ त्यहाँ। यो कान्छाको पनि तिनवटा डबल डबल जहाँ धेरै थाप परेछ त्यही परिदियोस् भगवान्। कान्छा टाट, मेरो छोरा टाट होइन। काका थापेछ है त। यो दोस्रो हाम्रो खतरौलीको खोडखोडे माहौल हो यो। कान्छा अनि चामल खाने, यो तेरो खानुपर्छ, घाँटी सुक्छ क्या, घाँटी सुक्छ भनेको खाना पेट जाने पो मुजी।
पर्दैन, म खाँदैन नि। भयो
तर मुजी थारूहरूलाई यो मेजर बुढीले खजर बुढालाई क्या चिया खान सिकाएको थाहा छ, कहानी थाहा छ नि। तर अहिले मैले सिकाएको यो घाँटी सुक्छ भने खाऊ, पछि थाहा हुन्छ।
भयो। त्यो 100 हो, अरू 70।
इटा डबल, इटा डबल मात्रै ठिक्क कम्पनी फाइदा भएछ यार। ओ कान्छा जितिस अब। ओइ ल बाई बाई गर्दै। ओइ अनुहार देखा न मुजी, म चाहिँ दलगडिया अनुहार देखा न मेरो छोरो। ल bye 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 guys. यो हाम्रो खजुराली उसबाट म हिँडेँ, फेरि म अन the way going on. मेरो स्पिड चाहिँ कहाँ राखेको? ओ यहीँ पो राखेको त। होइन दाइ, गएँ म, खिच्दैछ क्या अझै? हो खिच्दै रहेछ यार। ए कहाँको तिमीहरू, कहाँको? खेल्नु न, ओ खेल न, ओ बिस्तारी बिस्तारी, ओ बिस्तारी। ओ त खेल त, खेल खेल ल। यो खतरौलीबाट छोडेर जाने मन लागेन यहाँ है। यो हाम्रो चोक यति रमाइलो भएर रहेछ, पिङ खाली चोक जति आएर खेलिनु भयो ल।
ए त्यत्रो मैदान छ। ल भन्दै म फेरि अर्को घाटतिर लागेँ। हस् त, त्योभन्दा अर्को घाटतिर लागेँ। हस् त, बी कन्टिन्यू है। म यो कुन चोक हो, यो नगरपालिकाको यो ठाउँमा आइपुगेको छु। म सोध्नेछु, परिचित ठाउँ नै हो, तर धेरै भयो यहाँ चिनजान आवजाव नभएर धेरै घरहरू पडेको रहेछ। कसको घर रहेछ म चिनजान र यहाँ खोटखोटे खेलेको रहेछ। जेन्जीहरूको साथमा बज्याआमा पनि रहेछ। हाम्रो बज्याआमाको नाम पहिला चाहिँ सोधिहालौँ।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
सुकुमाया थापा।
थापा मगर हो?
हजुर।
कता हो?
भिमातिर।
भिमातिर हो? भिमातिर उता उसतिर हो, के अरे कस्टममा गएको छौँ बिर्सेको। भिरकोट?
होइन।
भिरकोट होइन?
भिमाट हो क्या? खैरेनी।
भिमाट हो?
खैरेनी डमरी काटेर जाने।
ए डमरी पारी?
हजुर।
कति भयो त यहाँ आएको?
भयो 10-12 वर्ष।
10-12 वर्ष भइगयो? ए ठुलो भएछ त। म त बाहिर थिएँ कि, त्यही भएर चिनजान नभएको।
कता घर हजुर?
म त उसको कास्कीको।
ए।
म त यहीँ जन्मेको, यहीँ दिव्यनगर।
ए।
लामाको भाइ भनेपछि चिन्छ मलाई। लामा चिन्छ?
कुन लामा? चिनेन होला।
हँ? सुदीप? कुन सुदीप? सुदीप लामा होइन, त्यो तामाङ लामा हो। हामी गुरुङ लामा। रक्षा लामा नाम चिन्छ? सुरज चिन्छ? सुरज, सुरज। ऊ त्यो पोखरीभन्दा माथिको घर क्या? ए ल ल।
खेल्नु नि त ल।
ल ल खेल्नु। म त घुम्नु हिँडेको यस्तै, म त पत्रकार हो के। मेरो युट्युब भीम गुरुङ भ्लग है, यसो लाइक यो तपाईँहरूको यो भाइरल बनाइदिन्छु मैले। लाइक सेयर कमेन्ट गरिदिनु है, है युट्युबमा। ल यहाँ के पाउँछ? चिसो चिसो पाउँछ है? बियर? बियर त म खाँदैन नि, गुरुङको छोरा हो, म त बाहुन भइसक्यो, म त खाँदैन अहिले त। बाहुनहरूले खोजिदियो। हँ? म खानुहुन्न। ओहो साउनी हो? हजुरको शुभ नाम के हो? आरती के?
आरती सुवेदी।
सुवेदी हो? कति राम्रो सुवेदी गाँठे। कहाँको सुवेदी हो? हाम्रो गाउँको सुवेदी यस्तो छैन गाँठे।
पर्वतको।
पर्वतको हो? त्यही भएर यति राम्रो हाम्रो गाउँमा त हाम्रो गाउँको सुवेदी यति राम्रो एउटै छैन ल। अनि कसको बुहारी हो त नि यहाँ?
यहाँ? अब कसको भनौँ हजुरलाई मैले? अब सासु ससुरा हुनुहुन्न।
कहाँ जानुभयो?
उहाँ अङ्कल नारायण सुवेदीको।
है?
नारायण सुवेदीको दाजुभाइको हो क्या।
नारायण सुवेदी पछि आएको हो यहाँ?
यहीँ हो घर।
पुरानो यहीँ हो?
बुवा आमा हुनुहुन्न।
बित्नुभयो? ए ल ल। म चाहिँ यहाँ दिव्यनगर, माथि दिव्यनगर के, त्यो हरि स्मृति टोल, त्यहाँ रक्षा लामा चिन्नुहुन्छ? चिन्नु है? है?
भाइले चिन्नु।
मलाई एउटा उस दिनु न फ्रुटी। अहिले बाहुन साथीहरूलाई मैले जाम भनेको रक्सी खुलाए मात्रै जान्छु भन्छ। म त रक्सी खेल्न त म जुस चाहिँ खुलाउँछु म। रक्सी त हामीले धेरै खाएर बिग्रिया हो, तिमीहरूलाई म बिग्रिदिन्न, म त यत्रो जुस खाने भए जाम भनेको, अब मान्दै मान्दैन। यस्ता बाहुन छ हाम्रो गाउँमा, हाम्रो साथीहरू। ए रक्सीको भैँचे छ। यो 18 गतेको प्रोग्राम थाहा छ तपाईँलाई? 18 गते मेरो नाम भीम गुरुङ है, अबको प्रधानमन्त्रीको क्यान्डिडेट भीम गुरुङ। फोटो चाहिँ मेरो चुनाव चिन्ह चाहिँ बुद्धको फोटो, विचार गर्नु होला है। तपाईँ कति पढ्नुभएको?
धेरै पढेन।
हजुर?
धेरै पढेन हामी।
भन्नु न, भन्नु, किन लजाउनु पर्यो? नभने यो आफ्नो दोकान एउटा म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, म्यानेजिङ डाइरेक्टर एउटा हाँक्न सक्नुहुन्छ। तपाईँले पायो भने एउटा डिपार्टमेन्ट, यो एरियाको एउटा डिपार्टमेन्ट के, लाइक डिलर चलाउन सक्नुहुन्छ?
आफ्नो पसल चाहिँ सकेन भनौँ।
डिलर पनि सक्नुहुन्छ।
अब त्यो त नभएको कुरा त म गर्दिनँ।
सकिन्छ, सकिन्छ। ल हामी दिन्छौँ नि त ज्ञान, तपाईँको प्र्याक्टिकल भइरहेको छ, थ्योरी हामी दिउँला नि त। त्यसको लागि तपाईँले दिनमा 2 घन्टा लिडरसिप ट्रेनिङ लिनुपर्ने हुन्छ।
फुर्सदै हुँदैन मेरो त।
मिलाउनु पऱ्यो नि लिडरसिप ट्रेनिङ, 2 घन्टा दिनमा लिडरसिप ट्रेनिङ लिनुपर्छ
निस्किने फुर्सदै हुँदैन आफूलाई यहीँ काम गर्दा गर्दा।
होइन। मैले त भन्ने 18 गते यहाँ श्रम अभियान छ है, त्यो शिव मन्दिरमा। त्यहाँ चाहिँ ठुलो त्यो शिव मन्दिरको यता दाहिनेपट्टिको 5 बिघा चाहिँ मैले ल्याएको छु होइन। लिने कुरा त्यहाँ उनीहरू मेरो टाढीकोसँग सट्टपट्ट गर्दैछु क्या, उनीहरू खुसी हुनुभएको छ। 5 बिघामा मैले मेरो बाउको स्वर्गीय चित्रसिंह गुरुङ पार्क बनाउँदैछु। त्यहाँ सबभन्दा ठुलो चाहिँ बुद्धको मूर्ति बनाउँछु संसारको। अनि त्यहाँ संसारको सबभन्दा ठुलो मूर्ति शिवको मूर्ति बनाउँछु। अनि शिवको मन्दिर विश्वको सबभन्दा ठुलो र बुद्धको गुम्बा के अरे चित्रसिंह गुरुङको चित्रसिंह गुम्बा, यो दुईवटा चाहिँ बराबर बनाउँछु क्या। त्यो अभियान हो। तपाईँहरूले चाहिँ केले सहयोग गर्नुहुन्छ? हँसिया हतौडाले दिनुहुन्छ, त्यो भन्नु भने यो तपाईँहरूले चाहिँ चिया पानी बिस्कुटहरू होइन, त्यो पनि अब तपाईँले दिएर नि भ्याएन भने अब पैसा दिएर हुन्छ कि होइन, अथवा गएर खाना खाइदिए मात्रै हुन्छ क्या। उहाँ बिहान 4 बजीबाट खुल्छ, अनि 7 बजेदेखिबाट नास्ता हुन्छ। 7 बजे नास्ताको 1000, लन्चको 1000, डिनरको 1000 हुन्छ क्या। त्यो खाइदिएर आइदिए पनि हुन्छ है। बेलुका त भ्याउँछ नि, फ्यामिली खाना त वहीँ खाने भनेर क्या। One man army to be continue with my life and fight. अहो ल है, कतिको चाहिँ म अघि खद्रली चोकको खिचेर आएको। म मेरो Bhim Gurung YouTube channel Bhim Gurung blog हो। ल है, यहाँको चाहिँ अब कसले चाहिँ उहाँ चाहिँ एउटा पपिटन चाहिँ सुक्खा गरिदियो, एउटा चाहिँ नाफामै खेलिरहेको छ। यहाँको चाहिँ एउटा मात्रै छ। ल कसले है ल है लाइभ
उठाए।
हुकुम तिरल
हुकुम तिरल अरू कम्पनी नाफा।
मात्र।
ल बाई बाई गाइज। अनि सुन्नु है, सो यो 18 गते यहाँ भगौडी मन्दिरबाट, ओ सुन्नु होइन भाइ, भगौडी मन्दिर शिव मन्दिरबाट उहाँ के अरे गाजीपुर त्यो मदन भण्डारी आश्रित पार्क छ नि, त्यहाँदेखिको नारायणी तत्त्वबन्धनको हामीले सुरुवात गर्दैछौँ श्रम अभियानबाट, हर्क साम्पाङको श्रम अभियानबाट। तपाईँहरू पनि आइदिनु होला बिहान 18 गते शनिबार बिहान 4 बजे आइदिनु होला। 7 बजे खाजाको व्यवस्था छ, अनि 12 बजे खानाको व्यवस्था छ लन्च, अनि बेलुका 6 बजे डिनर छ। के अरे तपाईँहरू केही नहुनेलाई, पैसा हुनेलाई त फेरि 1-1 हजार छ है। बिहान ब्रेकफास्टको 1000, लन्चको 1000, अनि डिनरको 1000। अरू छुट्टै डिनरमा रक्सी सक्सी खान्छ भने उनीहरूको आफ्नो खुसी है। जसले खर्च गर्न सक्छ, खान सक्छ खाओस्, हामीलाई बाल मतलब है। ल बाई बाई गाइज, बाई, ल ल है, ल बाई बाई।
Okay bye.
अब म चाहिँ अबको छ नि चुनावमा म प्रधानमन्त्रीको क्यान्डिडेट हो। मेरो चुनाव चाहिँ बुद्धको फोटो है, भोट दिनुहुन्छ नि, भोट फर बुद्ध है। ल बाई बाई गाइज। म यो ठाउँबाट अब जाँदैछु। अब एकचोटि भगौडी घाटको सिन लिनेछु। त्यहाँ चाहिँ म मेरो के अरे डाटाले भ्याएसम्म म लाइभ गर्नेछु। To be continue.
फुलको थुङ्गा बगेर लग्यो गङ्गैको पानीले, कहिले भेट होला है राजै यो जिन्दगानीमा। घाँटी सुकेछ गाई। मैले अनदी मनदी चामल सबै राखेको छु बिहानबाट। अलिअलि स्वर खोल्दैछ गाई। म गायक पनि बन्न चाहन्छु। मेरो स्वर त साँच्चै अरू नगरे पनि मेरो बुढीले चाहिँ मेरो स्वरको प्रशंसा चाहिँ गर्छ। यो कुरा चाहिँ म मान्छु है। अरू त मेरो बुढीले मेरो प्रशंसा केही पनि गर्दैन। टु बी कन्टिन्यू है। फुलको थुङ्गा बहेर गयो। यो चाहिँ पोल्ट्री फार्म है गाई, चाहिँ चाइनिजको हो, ठुलो पोल्ट्री फार्म त। गङ्गैको पानीले। हान्दा हान्दैन गाई, मैले रोकिराखेको छु, यस्तो क्रस कोर्स गर्छ कि कस्तो ड्राइभरहरू त काम लाग्ने छैन क्या नेपालीको। यस्तो कुनाबाट ए यहाँ यस्तोबाट ल यता र ओभरटेक गरे कहाँ पुग्यो पुग्यो। हिजो फेरि मेरै कुकुर मारिदियो। यस्तोहरूलाई कारबाही गर्नुपर्ने कि। अब ब्याक टु नेचर, म नेचरसँग रमाउन चाहन्छु। यही हो आनन्द जीवनको लाइफको। मेरो बाउ पोलेको घाटमा जाँदैछु आज, म त्यहाँबाट लाइभ गर्दैछु। मलाई जहाँसम्म लाग्छ मैले मेरो आइटीको चाहिँ गुरु गोपाल, मेरो आदरणीय सोल्टी ज्वाइँ उहाँ हुनुहुन्छ मेरो आइटीको गुरु चाहिँ। र उहाँलाई साँची राखेर मैले दुरुपयोग अहिलेसम्म आइटीको गरेको छैन। र त्यही म अहिले गाइस अन the वेमा म मेरो मित मामा के अरे अमरसिंह तामाङ लामाको घरमा आइपुगेको छु।
लामा।
फेरि अब यहाँ फेरि गाउँघरमा त फेरि अमरसिंहभन्दा अर्कै नामले फेमस छ क्या फेरि भनिदिउँ मामा?
भनिदिनु।
बाङ्गे कान्छा भनेपछि मेरो मामा फेमस है। मेरो उता यहाँ गाजीपुरमा बाङ्गे माइला बाङ्गे कान्छा भनेपछि फेमस, टाउनमा अम्बरे भनेपछि फेमस मामा है, वनबस्तीमा पदमसिंह भनेपछि फेमस, शारदा नगरमा रुमाले माइला भनेपछि फेमस, मेरो मामाहरू सबै फेमस, चनौलीमा बुधे माइला बुधे तामाङ भनेपछि फेमस। ल्याएर मेरो मामाहरू सबै फेमस, डनै डन हो होइन मामा? मेरो आज हेर गाइज, यस्तो दिनमा आज हेर यस्तो झरी भर्खरै झरी परेको छ, सिमसिम पानी, स्कुटीमा भिजेर आइ यहाँ कति राम्ररी मेरो मामाको छोरी सोल्टिनीसँग बल्ल पहिलोचोटि भेट भएको छ। कता गयो सोल्टिनी?
भाग्यो भित्र।
ओ सोल्टिनी, चुर्खो चुर्खो दि आमा मेरो लागि साँचेर राखिदिएको छ मेरो मामाले। तेरिका फेरि। अँ ngolछो ngolछो कता भाग्यो लजायो क्या हो?
लजायो लजायो।
मेरो बुढी पनि पहिला यसरी मामा छोरी लजाएर भागेर बुढो भनेर भागे भागे गर्थ्यो, पछि मेरो बुढी भयो। त्यसै पो हुन्छ कि आमा? माइजू कता जानुभयो त?
भित्र बस्यो।
भित्र बस्नु भयो?
हजुर हजुर। धेरै बोल्दैन बुढी म।
अँ माइजू नबोल्नु हुँदैछ।
धेरै बोल्दैन, खुसुक्क बस्यो बस्यो बोल्ने हिँड्ने हो।
मामा घर आएको हेर मेजबानी छ यो कोदोको प्योर। कहाँको मामा? लमजुङी हो कि गोर्खाली?
गोर्खाली म त।
गोर्खाली?
गोर्खाबाट ल्याएको।
गोर्खाबाटै ल्याएको कोदोको। ल ल है यहाँ यस्तो फर्स्ट क्लास। अनि यो गाई च्वाचेको है तिलिसे।
तिलिसे हौ।
तिलिसे।
तिलिसे।
तिलिसे हौ, तिलिसे चल यहीँ। अनि तिरै तिलिसे चपा मामा त्यहाँ चसेरी खाबा मामा तिरी तिलिसे मुनाले झाँटा।
ङै भाग्य त्यहाँ।
हजुर हजुर।
आइदी मामा।
जो जो।
तपाईँ के तान कम हो मामा?
ए छमै गयो भने बर बोल्न नजाने म सबै बुझ्छु नि मैले गुरुङ गुरुङ।
ngabro आरले। म पनि बोल्न अलि आउँदैन कि।
सबै बुझ्छु नि गुरुङ गुरुङ।
म यो गुरुङ भाषा त मामा, गुरुङ भाषा त मैले 52 सालमा 50 सालमा हामी दुबई गयो, दुबई पुलिसमा, अबुधाबी पुलिसमा।
हाम्रो तमाङ र गुरुङमा के फरक छ नि? फरक छैन नि। हजुर हजुर।
अनि 50 सालमा गएर 52 सालमा हामी तमु समाज खोलेको। नेपाली समाज खालि त्यो मैप्रीले खालि राजनीति खेल्ने त्यहाँ।
खेल्ने त्यो
ठ्याक यस्तोको पछाडि पहिला हाम्रो घर दर्जा गर्नुपर्छ भनेर हाम्रो स्याङ्जाको फेदी खोलाको एउटा ऊ विद्वानै थियो हाम्रो ग्रुपमा पढिलेखेको, आइए क्लियर गरेको मान्छे थियो।
हजुर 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 हजुर।
अनि त्यो सोल्टी फेरि गुरुङको एकदम प्रखर व्यक्ति के, अनि नेतै मान्छे।
हो हजुर
अनि त्यो सोल्टी र मेरो विचार हामी सँगै बस्ने, एउटै रुममा एउटै पोस्टमा ड्युटी पऱ्यो क्या।
हजुर हजुर। हो
अनि एउटा उसको स्याङ्जाकै मगर गेडा थियो है,
हो हो।
कस्तो नाम बिर्सेको अहिले फेरि कहिलेकाहीँ हेर्नु सोल्टी मामा आफूसँग बसेको साथी पनि नाम बिर्सिन्छ क्या।
साथीहरू बिर्सिन्छ बिर्सिन्छ बिर्सिन्छ।
त्यो मगर थियो 52 सालमा अनिवार्य ल गुरुङ भाषा बोल्नुपर्छ भनेर हुइट लगाइदियो।
हजुर हजुर
उतापट्टि फेरि के अरे उसको पर्वतको एउटा मामा थियो कि, के मामा ना त्यो नाम, त्यो मामाको नाम पनि फेरि बिर्स्यो।
हजुर
अनि भेनाजु थियो लेखबहादुर।
हजुर
अनि पर्वतको एकजना दुई नम्बर भन्ने दाइ थियो। सबै गुरुङै गुरुङ त्यहाँ, एउटा मगर।
हजुर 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 हजुर।
अनि हामी सबै गुरुङ गुरुङ बोलेपछि त मगर बोल्नु परेन।
हो हो
त्यसले झन् मैले भन्दा छिटो मगर गुरुङ भाषा जानेको मैले।
हो।
त्यो हाम्रो ग्रुपमा एउटा बाहुन थियो, बिचरा अहिले पितृ भए।
हजुर।
त्यसले त झन् हाम्रो लो पनि गरिदिने, त्यति जानेको भयो हो नि।
त्यति जाने है। हो हो।
रक्सी त धेरै हुन्छ कि आमा, म धेरै खाँदैन नि,
हो। ल ठिक छ, चिन्ता गर्नु, बढी भए फालिदिनु।
बढी बढी खाँदिनँ आमा।
एकदम चिन्ता छैन। कति तपाईँको मनले जति खान्छ उति।
जति खान्छ कुरा अलि धेरै भयो। कति बज्यो मामा?
अहिले त 3-4 भन्दा 3:30 भन्दा 3:30 हुन थाल्यो।
हजुर समय हेरौँ न, समयअनुसार खाऊँ न।
धेरै खानु हुन्न, सही कुरो हो।
धेरै खानु 3:30 भएछ। ए टाइम जति भनिन्छ जति भनिन्छ बिस्तारै खान्छ त हो नि।
3 बजी।
यो धेरै खायो छिटो खायो भने त झ्याझ्यादी लाग्छ नि।
के आतुरी गर्नु, आतुरी गर्नु। झ्यापै खाने चाहिँ मान्छे टाउकोमा समात्छ त्यो
मान्छेले खानै जान्दैन।
बिस्तारै चिप्लो।
बिस्तारै सितनसँग सुत्त सुत्त खायो कहिल्यै लाग्दैन मामा।
हो, एकदम राम्रो कुरा
बिस्तारै खाने हो कि यो चिज त।
हो।
हाम्रो त त्यो ड्राइभर के खान्छ स्वाँ स्वाँ अनि झ्यापै भेट्दैन, छिटो लिभर पनि हान्छ त्यसले फेरि।
ए राम्रो हुन्छ त्यो, छिटो खतम हुन्छ, खतम। मिनबहादुर मजाको थियो, बितिहाल्यो पर।
ल अहिले पछि खिचौँला है मामा, अहिले कन्टिन्यू गरौँला।
त्यो बन्द बन्द गर्नु।
ल हामी अहिले अस्थायी प्रहरी पोस्ट ज्योतिनगर भरतपुर 26 चितवन, सम्पर्क नम्बर 9866 12 12 89 82। ल यहाँको सम्पर्क नम्बर हाम्रो। हजुर ए ल हाम्रो प्रहरी जवान भाइ के नाम, उहाँ चाहिँ ड्युटी हुनुहुँदो रहेछ, बुढा बडुवाल।
म प्रहरी
ए बडुवाल पश्चिमको के बडुवाल है?
हजुर, दिपेन्द्र बडवाल। दिपेन्द्र बडवाल।
दिपेन्द्र बडुवाल। कति वर्ष हुनुभयो जागिर खानुभएको?
अहिले 5 वर्ष भयो।
5 वर्ष भइसक्यो है। शान्ति जानुभयो
कहाँ जानु, हाम्रो हुँदैन शान्ति।
5 वर्ष? ए प्रहरीमा जनपथमा छैन हो र?
अङ्कल नमस्ते।
आ मेरो छोरी
कहाँ आउनुभयो?
ल यहाँ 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 चुप यहाँ ल यहाँ अघि देखेन के
कहाँ गएर आउनु हजुर? हजुर कहाँ गएर आयो भन्नु न अङ्कल। बसौँ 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 अङ्कल।
सर्क्यो ल।
पानी खाऊँ है।
पानी खान्छ सर्क्यो।
ल भयो, ल त भयो।
कोक छैन, कोक लिन जाऊ रामचन्द्र कहाँ?
कोक राम्रोसँग पर्दैन, यहीँबाट जान्छ, जाऊ त।
ए रामचन्द्र कहाँ बन्द छ? यहाँ यहाँ बाबु यहाँ आऊ त।
अङ्कल बस्नु न, बस्नु।
ओ रेडबुल ल्याऊ, रेडबुल 3टा ल्याऊ ल।
अङ्कल पर्दैन।
हे हामी खाने हो, मरेर खानु पाउँदैन छोरी, जिउँदैमा खाने हो सुनिस्, मरेपछि खान्छु भनेर पाउँदैन।
अङ्कल मनाउँदैन। अङ्कल टिका थिएन हजुरलाई?
मेरो छैन नि, मेरो ठुली आमा बिते अस्ति भर्खर।
हो र? ए
हाम्रो त्यो गुरुङ टोलको दुइटैकै, उता हिते दाइहरूको पनि कान्छी आमा मऱ्यो, हाम्रो ठुली आमा मऱ्यो, दुइटै गुरुङको छैन।
ए हाम्रो जे ए लिसो
रेडबुल 3टा। यहाँ अरू को छ?
कोही छैन अङ्कल, छैन।
अरू छैन भित्र? ल 3टा रेडबुल, त्यो निलो है, निलो भएन मात्र त्यो पहेँलो।
एकजना ड्युटी भन्नु बस्नु
ल ल
भयो।
अनि छोरी यहाँको इन्चार्ज हो अहिले?
हजुर हो अङ्कल।
ल कतिजना छ अहिले यहाँ?
हामी चारजना हुन्छौँ।
चारजना? 18 गतेको प्रोग्राम तिमीलाई थाहा?
हजुर।
18 गते शनिबारको प्रोग्राम थाहा छैन?
को बच्चा?
लड्यो?
कसको बच्चा? ए होइन, लड्छ भने बाटो हान्नु।
लहेटेको। कहाँ ढिपी लाग्यो नि, कहाँ जाने भने आमाले देखेन।
कस्तो कुदेको है, गाडी नआएको बेला गरेको मात्र।
म अहिले मेरो छोरी के अरे हलदार साहबसँग बस्दैछु। मेरो छोरीको नाम भन्दैन?
निर्मला आचार्य।
निर्मला आचार्य। घर कहाँ रे?
भरतपुर 26 वडा कार्यालय नजिकै।
वडा कार्यालय नजिकै। ल्याएर कसको छोरी रे तिमी?
भीम अङ्कलको।
तेरो बाउको नाम भन्न, फेरि अङ्कल भन्छस्।
भीमबहादुर गुरुङ।
भीमबहादुरको छोरी भन्न?
भीमबहादुरको छोरी।
भीम गुरुङको छोरी।
भीम गुरुङको छोरी।
बुझिस्?
एक मात्र।
एक मात्र।
एक मात्र छोरी।
अब म कहाँ जाँदैछु? हाम्रो चनौलीको जमानाको ड्रोन बुधे मामा कहाँ?
बाबा, बुद्धि बाबा।
म त्यहाँ जाँदैछु। ल मामा, छोरीले यो एकदम सम्झ्या मिस गरे ल।
मिस गरे भनेर, मिस
अब 18 गते कहाँ भेट्ने रे भनेर भन्दै त?
कहाँ हो? कुञ्जनगर?
होइन, गाजीपुर।
गाजीपुर,
गाजीपुर कहाँ रे?
टावर छेउ।
त्यो मदन भण्डारी आश्रित उसमा टावरमा भेट हुन्छ बाउछोरीको भनेर भनिदियो।
ल हस्।
है। ल ल, हाम्रो प्रहरी जवान दिपेन्द्र पौडेल घर कहाँ रे?
दिपेन्द्र पौडेल। सुदूरपश्चिम।
सुदूरपश्चिम कहाँ? बाजुरा? म उसँग पुगेँ यार, सुदूरपश्चिम डोटी के अरे उसमा। म अहिले हाम्रो ज्योतिनगर अस्थायी प्रहरी पोस्टबाट निस्केँ। अब म चनौली जाँदैछु। To be continue. Ramchandra भाइको पसल अहिलेसम्म खोलेको छैन, म फोनमा कुरो गर्छु। ए कति बजी आयो यार? एम्बुलेन्स आयो गाइस। एम्बुलेन्समा कोही बिरामी उसको। ए बाबु कहाँ? अब म गाइस बुधे मामाको घरमा टिका लाउन जाँदैछु। आज हाम्रो ठुसो परेको हुनाले टिका लाउन पाएको छैन। मैले चाहिँ आशीर्वाद लिएर अब दक्षिणा कति दिनुहुन्छ मामाले। अब हाम्रो बाङ्गे मामा अमरे लामा मामाले चाहिँ 1000 रुपियाँ दिनु भयो गाइस। आज उता लेफ्टेन्ट मामाले चाहिँ 500 दिनुभयो। लेफ्टेन्ट मामा चाहिँ धेरै पेन्सन भएको मान्छे झन् 500 पायो। अमरे मामा मित मामा चाहिँ फेरि कमाइ छैन बिचरा, 1000 रुपियाँ दिनुभयो, खुसी लाग्यो मलाई। मन ठुलो रहेछ धन नभए पनि। अब म मिलन चोक आइपुगेँ। यो हालको वडा अध्यक्ष ज्ञानु दाइको घर हो, ज्ञानु खनालको। यो मेन चोक हो, मिलन चोकको, मिलन बजारको, मिलन चोक बजारको चाहिँ मेन चोक।
कटक सोल्टी बुद्धे सोल्टीको घर हो, बाटो घरमै रहेछ अहिले। धेरै भयो भेटे होइन। यसलाई पनि अहिले भन्नुपर्ने हुन्छ। यसलाई म अहिले टिका लगाएर आएपछि भन्छु मैले गाई। सब स्पिडमा छ गाई, हतार हतार छ, सबैले टिका लगाउनुको हतार, मलाई नै हतार छ। मेरो त अब लास्ट घर हो, अब मामाको घर जतिखेर पुगे नै हुन्छ। अब म 10 मिनट 15 मिनटभित्रमा म फेरि टिका लगाएर निस्किनेछु गाई। तास खेल्ने ठाउँ पाएँ भने म तास पनि खेल्छु, म मामाले पैसा दिएँ भने। अनि मैले पैसा तिर्न पनि छ गाइस, 550, 540, 540 भन्दा धेरै दियोस् बुधे मामाले, म त्यो तिरेर म घर फर्किन्छु गाइस। पार्टी प्यालेसमा हिजोको पैसा तिर्नु छ मैले 540, बुधे मामाले तिर्नुभयो भने म त्यो 540 तिरेर म घर फर्किन्छु गाइस। अहिले कति बज्यो मैले घडी ल्याएको छैन, म मोबाइलमा हेर्न नि सम्भव छैन। एउटा हातले स्कुटी समातिरहेको छु, एउटा हातले मोबाइल चलाइरहेको छु, तै पनि म प्रयास गर्दैछु गाई। 4:30 भएको रहेछ गाई बल्ल। ए जति भने नि सकिन्छ गाई। ए पेट्रोल पम्प बन्द रहेछ गाई, दसैँ मनाएको छ आज। मैले पेट्रोल चाहिँ फुल हालिसकेको छु आज स्कुटीमा। यो भाडामा लिएको स्कुटी हो, फेसनको, मेरो भेनाको कम्पनी, बुद्धि भेनाको फेसन हो। आजको दिन खाइ पाइ छालाको टोपीलाई होला जस्तो छ अहिलेसम्म। जो बाहिरको पैसाले खानपिन भइरहेको छ, चलिरहेको छ, दान दिनु पाइरहेको छ। अब अन्तिम घर आजको दिन मामाको घर हो, बुद्धि मामाको घर। कति दक्षिणा पाइन्छ, घर त ठुलो छ, घर अनुसार यहाँ दक्षिणा 5000 भन्दा माथि पाइन्छ कि भन्ने मैले आशा गरेको छु। अब यहाँ चढ्न अलि मुस्किल छ, म यहाँ बाहिरबाट घर देखाउँछु गाइज। यो माथि ऊ बुढो बाछा बाहिर छ, यो मेरो बुधे मामाको घर हो। सबभन्दा चनौलीमा खतरा घर हो खुकुरी हाउस। बुधे मामा जिन्दाबाद, बुधे मामा जिन्दाबाद, बुधे मामा जिन्दाबाद। मा भान्जा आयो, भान्जा आयो टिका लाउन। ए यहाँ म अलि चढाउन गाइज, टु बी कन्टिन्यू। यहाँ गाइज के अरे यो बाटो खतरा छ, म के अरे स्कुटी थन्काएर मात्रै म खिच्छु गाइज, टु बी कन्टिन्यू। के छ मेरो भाइ? के मोटाइले साह्रै साह्रै। ए अब भन्नुपर्छ बिहान बिहान श्रम अभियानमा हिँड्नुपर्छ। 18 गतेको प्रोग्राम थाहा?
थाहा भयो नि त मलाई।
यो अब 18 गते श्रम अभियान छ मेरो, ठुलो वृहत हर्कसाम्बको अभियान, नारायण तटबन्धन सुन।
के छ? ए अँ
अनि 18 गते बिहान 4 बजेबाट शनिबार त्यो तास खेल्नेहरूलाई त्यो गाजीपुर घाटमा हाम्रो अमरे मामा छ नि, बाङ्गे मामा, उसको नेतृत्वमा उसको छोरीको ले म्यानेजमेन्ट हेर्छ, छोरीले या तेरो के पर्छ, तेरो पनि सोधिदिनु त हो है।
उम्, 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 अँ, उम्, थाहा भयो। भोलि फसाएर बिहान फ्रेसमा कुरा गरौँ न, के कसो अभियान हो, के कसो हो है।
ल तेरो नम्बर दे है ल त।
हस्।
जय बुद्ध, शुभ सन्ध्या। म घाँटी सुकिया छ, आज धेरै बोल्यो। आज दसैँको दिन गाई पपिटन खेल्दा खेल्दा मैले यहाँ पुरै उस खाइरहेको छु चामल, ए अनदिक चामल।
10 रुपियाँ है घाँटी पूर्जा।
ए बह शुभ सन्ध्या, हेलो हाई नमस्ते, छाजालो, जय मानववाद, welcome छ मेरो भीमको भ्लगमा। आज दसैँको दिन यहाँ खुडकुडे खेलाएको छ, म खेल्दैछु गाइस। ए पक पक मेरो पनि आउँछ, भान्जा मेरो पनि आउँछ है। ए तिमीहरू दुईजना मिलेर खेलाएको हो? भयो पक हेल्प मात्रै हो।
ओ यहाँ दस खै।
ल पानमा 20 है।
ल ल ल भयो ल।
कहाँ गयो मेरो पैसा? चिडीमा गयो? ल चिडीमा झरी।
10 हाल्दै 20 20 त हाले के त ल भयो ल सब झरी ल एकछिन के ल।
ए यो कम्पनी टाट परिदिनुपर्छ है, कम्पनी टाट
यहाँ धन्नै मान्छे टाढो भएन।
हो।
ल भयो।
उठाउनु न।
चिरी चौर चिरी ओ मेरो दाउ छैन अब खेलेन म गयो है। ओइ भोलि 11 बजे भेटे। 11 बजे माछा मार्न सब भगौडी घाटमा रेडी है। भोलि 11 बजे बुझ्यो? भात। ए मेरो कान्छा भाइले म जान्छु अब उतातिरको खालमा जान्छु।
म चाहिँ ए ल ल ल एकदम ओके ल।
भोलि माछा मार्ने है। 11 बजे भाथारोमा। त्यो त्यसीमा मलाई होइन भगौडी घाटमा नारायणीमा मार्ने। जाल कतिवटा छ?
ल ल
ऊ सकिँदैन तिवारी सब बोकेर आउने।
छ छ छ
त्यो मलाई अहिले तेरो छोरा थियो नि त्यो बदमास, त्यसलाई लिएर आइज ताने त्यहीँ गाड्ने है, त्यसलाई त्यहीँ गाड्ने बुझिस्? ल।